नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गरेका छौँ। आज पनि हामी अलिक भिन्न शैलीबाट उपस्थित भएका छौँ। बेला बखतमा सडक दुर्घटनाको निकै चर्चा हुने गर्छ। अहिले पनि सडक दुर्घटनाको विषय चर्चाको शिखरमा छ। विशेष गरी व्यवसायीहरूको सिन्डिकेट, पुराना गाडी र चालकको चर्को लापरवाही सँगसँगै सडकको कमजोरीका कारण सडक दुर्घटना भएको बताइन्छ। यसमध्ये यातायात व्यवसायीको गैर जिम्मेवारीलाई सुरक्षा निकाय र सरकारवाला निकायले बढी जोड दिएका छन्। विशेष गरी यातायातलाई सुरक्षित गराउनका लागि सरकारले सिन्डिकेट लगायतका कतिपय विषयलाई अन्त्य गर्न खोज्दा व्यवसायीले सरकारलाई चुनौती दिएको बताइएको छ। त्यसो त यातायात व्यवसायीसँग जुझ्न लड्न त्यति सामान्य छैन भन्ने दृष्टान्तहरू पनि सार्वजनिक भइराखेका छन्। झन्डै 12-13 वर्ष अघि एकजना सरकारी अधिकृतले सिन्डिकेटलाई अन्त्य गर्नको लागि गण्डकी यातायात व्यवस्था कार्यालय पोखराका निमित्त प्रमुखका हैसियतबाट काम गरिरहँदा जीवनमा ठूलो मूल्य चुकाउनु परेको छ। फेरि पनि मुलुकभित्रका हरेक व्यवसायीहरू सरकार मातहतमा हुन्छन्। उनीहरूले सरकारले तोकेका मापदण्डको पालना गर्नुपर्छ र कानुनको पालना पनि गर्नुपर्छ। यातायात जस्तो अत्यन्तै संवेदनशील र अत्यन्तै गम्भीर विषयमा व्यवसायीहरू पैसाभन्दा मान्छेको जीवनलाई किन महत्त्व दिन चाहँदैनन् त? आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला र सिन्डिकेटसँग लड्दा जीवनभरलाई पुग्ने गम्भीर पीडा भोग्नु परेका एकजना सरकारी अधिकारी जीवन सेडाईसँग हामी कुरा गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ आजका दुवैजना अतिथि सरोज सिटौला र जीवन सेडाई। यहाँहरू दुवैजनालाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद र स्वागत पनि।
धन्यवाद बेलबेसीजी।
हजुर, मैले कुराकानीको सुरुवात महासचिव सरोज सिटौलाज्यूबाट गर्छु। सिटौलाज्यू, अब सरकारका निर्देशन व्यवसायीले पालना गर्न मानिराखेका छैनन्। विशेष गरी बेला बखतमा निरन्तर हुने सडक दुर्घटनालाई अन्त्य गर्नका लागि भन्दै बनाउन खोजिएका कानुन पनि हामी मान्दैनौँ भनेर व्यवसायीले चुनौती दिन्छन्। गाह्रो छ यातायात व्यवसायीलाई कानुनी दायरामा ल्याउन भनेर सरकारी अधिकारी नै भन्छन्। तपाईहरूलाई पैसा ठुलो कि मान्छेको ज्यान ठुलो?
सर्वप्रथम त यो जुन महत्त्वपूर्ण समय अवसर यहाँले गराउनुभयो र हाम्रा विचारहरू पनि राख्ने अवसर दिनुभयो, पहिला त धन्यवाद दिन चाहन्छु। र म पत्रकार मित्र तपाईँहरूलाई पनि एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि एक्साइटेड ढङ्गबाट यातायात व्यवसायको मात्रै कमजोरीको विषयमा र सेन्टिग्रेडको विषयमा तपाईँहरूलाई पनि धावा नबोलिदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। कारण के हो भने सरकारको चाहिँ उपस्थितिको र सरकारको कानुनको विषयको मात्रै यहाँहरूबाट व्याख्या र विश्लेषण हुनु हुँदैन। यो मुलुकको यति ठुलो लगानी, यति यो नेपाली नागरिकको लगानीलाई संरक्षण गर्नको लागि अभिभावक सरकार हो। अभिभावकले खेल्ने भूमिकालाई र अभिभावक सरकारले नै राम्रो यो मुलुकमा भूमिका नखेलेको कारणले पनि केही कमी कमजोरी भएका छन्। तर म अनुरोध गर्न चाहन्छु, मेरो
सिटौलाज्यू, अब तपाईँहरूको लगानी सुरक्षा गरिदिनुका लागि वर्षमा 2000 भन्दा बढी मान्छेले ज्यान गुमाउनु पर्ने हो।
तपाईँलाई मित्र यति धेरै आज 23 लाख सवारी साधनहरू यो मुलुकमा छन्। सडकको अवस्था तपाईँ हेरिदिनुहोस् र ग्रामीण भेगका सडकहरूको अवस्था के छ त्यो पनि हेरिदिनुहोस्। यो मुलुकको सडक तमाम मुलुकका नेपाली यातायात व्यवसायीले सडक पनि बनाउने होइन र के भन्छ भने कमी कमजोरीहरू छन् भनेर हामी पन्छिने पक्षमा छैनौँ। हाम्रा भएका कमी कमजोरीका विषयमा हामी अत्यन्त बहसको विषय बनि पनि रहेको छ। हामी छलफल पनि आन्तरिक रूपमा बाह्य रूपमा सबै किसिमका छलफलहरू गरिरहेका छौँ र तपाईँहरूका सञ्चार माध्यमबाट हामी कुरा पनि गरिरहेका छौँ। त मैले के भनेको छु भने तपाईँहरू जस्तो एउटा चौथो अङ्ग नेपालको एउटा पत्रकार जगतले पनि जुन ढङ्गबाट पृष्ठभूमिमा यहाँले अत्यन्त पेचिलो ढङ्गबाट पेश गरेर तपाईँ नआइदिन म आग्रह मात्रै गर्न खोजेको हो। अरू कुराहरू मैले भने कमी कमजोरीको विषयमा यात्रु सडकमा दुर्घटना हुन्छ, सडकको अवस्था यो मुलुकमा सडकको अवस्था के छ र दुर्घटना भइसकेपछि दुर्घटनाको सत्य र तथ्य छानबिन गर्ने आज कसले छानबिन गर्यो हो? तपाईँले भने जस्तो सर हेर्दाखेरि, पब्लिकले हेर्दाखेरि, जनताको आँखाले हेर्दाखेरि, सत्य हेर्दाखेरि त्यो चालक सवारी साधनको स्ट्रिङमा चालक हुन्छ, सवारी साधन या त व्यवसायीको हुन्छ, अनि यिनै दुईजनाको मात्रै अपराध हो भनेर तपाईँहरू दृष्टिले हेर्छ भने यो सरासर गलत हुन्छ, यो सरासर अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र कुरो के हो भने यो मुलुकको सडकको विषयमा तपाईँहरूले विश्लेषण म लामो दूरदराजका आज सडकहरूको अवस्था के छ, आज यो सरकार, यो राज्य, यो मुलुकका राजनीतिक पार्टी, यो देशको ब्युरोक्राट, यो देशका विशिष्ट व्यक्तिहरू ती 70% ग्रामीण भेग, इलामका ग्रामीण भेग, ताप्लेजुङका ग्रामीण भेग, डोटी र जुम्ला हुम्लाका ग्रामीण भेग, मुनाङ र मस्ताङ, धौलागिरी र हरेक क्षेत्रका ग्रामीण भेगमा आज ती नेताहरू पुग्नु भएको छ। त्यस्ता चाहिँ जानै नसक्ने अनकन्टार सडकहरूमा ल यातायात व्यवसायीहरूबाट कमी कमजोरी भएछ, तर त्यहाँ स्थान बसेको स्थानीय प्रशासन, स्थानीय नागरिक समाज, जनता, पब्लिकले किन जबरजस्ती गाडी लान्छ, यसलाई पनि तपाईँहरूको नजरले अलिक नजरअन्दाज गर्ने म अनुरोध गर्छु।
हजुर हजुर जीवन सेडाईज्यू, अब तपाईँ एक दशक अघि गण्डकी यातायातको प्रमुख भएर बसिरहँदा तपाईँले सिन्डिकेटलाई अन्त्य गर्नका लागि गरेका प्रयास र तपाईँ सफल असफल हुनुभएको त्यो बेलाको अलिकति कुरा गरौँ न।
हजुर, Thank you बेलबासीजी। अब मैले अतीतलाई फर्केर हेर्दाखेरि वास्तवमा यो सिन्डिकेट भनेको सबभन्दा पहिला के हो भनेर बुझ्नु जरुरी छ भन्छु है।
हजुर हजुर
र कुनै पनि व्यापार वा व्यवसायको क्षेत्रमा एकाधिकार रूपमा कब्जा कसैले जमाउन खोज्छ, राज्यको सार्वजनिक सम्पत्तिलाई आफ्नो व्यक्तिगत लहरमा अथवा वैयक्तिक इच्छा अनुसार सञ्चालन गर्न कसैले प्रयास गर्छ भने त्यसलाई सिन्डिकेट भनेर बुझ्नुपर्छ भन्छु। र अहिले हामीले कुरा गरिरहेछौँ यातायात क्षेत्रमा हुने सिन्डिकेट। र मैले अलिकति थोरै पृष्ठभूमि बताउनु पर्ने हुन्छ। 2056 सालमा मैले विशेष गरी यो श्रम यातायातको सेक्टरमा अहिले भौतिक पूर्वाधार यातायात भनेर जोडिएको छ र त्यतिखेर श्रम यातायात मन्त्रालय थियो र यातायात कार्यालय जनकपुरमा म कार्यालय प्रमुखको रूपमा काम गर्न गएको थिएँ। र त्यति बेला मलाई लाग्छ यो सिन्डिकेट भनेर हामी जसरी जुन रूपमा बुझ्छौँ र एकाधिकार जमाउने खालको जुन प्रयास छ त्यो चाहिँ जनकपुर क्षेत्रमा अत्यन्तै कम थियो। र विशेष तुलनात्मक हिसाबले हेर्ने हो भने पूर्व चाहिँ पश्चिमको तुलनामा कम प्रभाव भएको ठाउँ हो। जब म 59 सालको चैततिर पोखरामा गएँ, पोखरामा गइसकेपछि कार्यालय प्रमुखको रूपमा काम गर्दाखेरि त्यहाँ अलि बढी यो यातायात क्षेत्रमा सिन्डिकेटको रूपमा काम गरेको अनुभूति मैले चाहिँ महसुस गरेँ। त्यहाँ के देखियो भने कुनै पनि यातायात क्षेत्रमा गाडी सञ्चालन गर्दा अमुक यातायात व्यवसाय समितिको सिफारिस, स्वीकृति र अनुमतिले मात्र सञ्चालन गर्ने खालको गतिविधिहरू अलि बढी तीव्र रूपमा र क्रियाशील रूपमा रहेको पाएँ। र त्यसलाई मैले आफूले त्यति बेला यो समितिको कुनै सिफारिसमा अथवा स्वीकृतिमा व्यवसाय सञ्चालन गर्नुभन्दा नि स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्छ, भाडामा प्रतिस्पर्धा गर्ने कुरा होला, गुणस्तरमा प्रतिस्पर्धा गर्ने कुराहरू होला, स्वतः रूप अरू कुरोमा प्रतिस्पर्धा गइसकेपछि गाडीहरू, पुराना गाडीहरू विस्थापित हुन्छन्, नयाँ गाडीहरू स्थापित हुन्छन्, जनताले राम्रो सेवा पाउन सक्छन् भन्ने उद्देश्यका साथ त्यहाँ नयाँ गाडीहरू समितिको सिफारिसमा भन्नुभन्दा नि स्वैच्छिक रूपमा लिएर आउनुपर्छ। पुराना ट्रकहरू, नयाँ गाडीहरू जस्तै पोखरामा मकालु, अग्नि, हिमाल, पानस लगायतका गाडीहरू भित्राउने लगायतका कामहरू र पोखरा नगरमा पहिलोपटक माइक्रोबस सेवा सञ्चालन गर्नको लागि अनुमति पनि मेरै पालामा भएको हो। र साथीहरूबाट भइरहेको जुन पुरानो अभ्यास थियो, प्रचलन थियो, हामीले हाम्रो जुनसुकै क्षेत्रमा पनि मलाई के लाग्छ भने यो परिवर्तन रूपान्तरण भनेको अलि बढी चुनौतीपूर्ण विषय हो। र त्यति बेला त्यो क्षेत्रमा त्यसरी चाहिँ सवारीहरू समितिको सिफारिस बिना सञ्चालन गर्ने अनुमति दिइसकेपछि विरोधका स्वरहरू अलि बढी नै देखा परे र ऊ भए र पछि त्यसलाई अलि अर्कै रूपबाट मोड्ने र त्यसलाई सञ्चालन गर्ने र त्यसको विरोध गर्ने सुरुवात भयो। मलाई लाग्छ त्यति बेला जुन रूपमा जसरी गाडी सञ्चालन गर्नको लागि मैले अनुमति दिँदा विरोधहरू आए र त्यसको त्यति बेला मैले चाहिँ एउटा दुस्साहस हो भन्ने ठानेको थिएँ भने अहिले आएर सरकारले, राज्यले र सबै क्षेत्रबाट तपाईँहरू सञ्चार जगत लगायत नागरिक समाज स्वयं अहिले सरकार एकदमै धेरै एक्टिभ भएर लागेको मैले महसुस गरेको छु।
हजुर हजुर
अहिले चाहिँ मैले देखेको सपना, मैले लिएको त्यतिखेरको उद्देश्य र मेरो भावना, मेरो मिसन, मेरो उद्देश्य चाहिँ वास्तवमा समय सापेक्ष अहिले चाहिँ सम्बोधन हुन सकेको छ भन्ने मैले अनुभूति गरेँ।
हजुर हजुर सिटौलाज्यू, अब नयाँ यातायात व्यवसायीलाई अनुमति दिने काम तपाईँहरू जस्ता पुराना व्यवसायीका सङ्घ अथवा समितिहरूको हो कि सरकारी संयन्त्रको हो त?
हजुर हजुर, यसमा
यहाँलाई म के पनि अनुरोध गर्न चाहन्छु भने सरकारकै के भन्छ दायित्व हो, त्यसमा दुई मात्रै छैन। हामीले भनिरहेको कुरा यो मुलुकले बुझ्न जरुरी पनि छ। आज नेपाली नागरिकको सम्पत्ति, नेपाली नागरिक यो राष्ट्रको चाहिँ आर्थिक अत्यन्त ठुलो आर्थिक स्रोत जसरी विदेशिँदैछ, त्यो विदेशी न के भन्छ भने यो मुलुकमा एउटा नटबल्टु पनि बन्दैन। यस्तो नटबल्टु नबन्ने ठाउँमा वैज्ञानिक ढङ्गले गाडीको आयात प्रणाली ल्याइदिनु पर्यो। यो राजधानीमा मित्र तपाईँ हेर्नुहोस्, अब 9 बजेदेखि यो सहर पुरै अस्तव्यस्त छ। यो किसिमको चाहिँ गाडीको आयातको नीति हामीले खोजिरहेका छैनौँ। हामीले वैज्ञानिक ढङ्गबाट, सरल ढङ्गबाट समयमा अफिस पुग्ने वातावरणको चाहिँ यातायात व्यवसायलाई व्यवस्थित गर्ने कुराको हामी उठान गरिरहेका छौँ। जुन सडकमा जस्तो किसिमको गाडी चाहिन्छ, कुन सडकमा कस्तो किसिमको गाडी चाहिन्छ भन्ने कुराको विषयको हामी उठान गरिरहेका छौँ। यो निरन्तर रूपमा कुरा उठान गरिरहेका छौँ र कसैको अफिस छ तपाईँलाई
अब हेर्नुहोस् न, तपाईँले अवस्थाको दुरुपयोग गर्दै जस्तो बाटोको अघि कुरा गर्नुभयो, गाडी चल्नै नसक्ने बाटोमा तपाईँहरू नै गाडी हाल्ने, 20 वर्ष पुराना गाडी पनि तपाईँहरू नै चलाउने, 1000 किलोमिटरसम्मका दूरीका बाटोमा एउटै चालक तपाईँहरूले नै प्रयोग गर्ने, अनि चालकलाई मनपरी गर्दा पनि तपाईँहरूले नै जोगाउने, अनि बाटो अनुसारको गति कस्तो हुनुपर्छ गाडीको भनेर चालकलाई तपाईँहरूले सचेत नगराउने, अनि त्यसपछि पानीमाथिको ओभानो हुन मिल्छ भने
मित्र, तपाईँले जुन किसिमले प्रश्न गरिरहनु भएको छ, जुन किसिमले तपाईँ प्रस्तुत भइरहनु भएको छ भने त यो जुन जुन कुरा तपाईँले कुरा गरिरहनु भएको यो कुरा सबै हामीले मात्रै एक्लै जिम्मा लिने भने त यो देशको, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, अनि
अब तपाईँहरूलाई सरकारले, सरकारको कानुनले बाँध्नै नसक्ने रहेछ त, अनि अब तपाईँहरूको नैतिकताले बाँधिनु पर्यो नि त।
तपाईँले एउटा कुरा मलाई पनि प्रश्न पार्न दिनुहोस्। तपाईँले मलाई कार्यक्रममा राखिसकेपछि र निमन्त्रणा गरिसकेपछि तपाईँ आफै एक्लै बोल्नुहुन्छ भने तपाईँ आफै उतै कुरा गर्नुहोस्, होइन भने के भन्छ भने यो देशको तपाईँले जुन ढङ्गबाट एक्लै तपाईँले लाद्नुहुन्छ र यति ठाउँमा गर्नुहुन्छ भन्ने विषयको कुरा नगरिकन नेपालको यातायात क्षेत्रलाई व्यवस्थित गर्नको लागि आज 23 लाख सवारी साधन यो मुलुकमा छन्। यो देशको सडकको विषयमा पनि तपाईँ पत्रकार जस्तो तपाईँ जुन ढङ्गबाट प्रश्न गरिरहनु भएको छ, त्यो प्रश्नकर्ताको पनि त्यो ठाउँमा चाहिँ नजर पुग्न जरुरी छ। मित्र, म अनुरोध गर्न चाहन्छु तपाईँहरू के भन्छ भने यति ढङ्गबाट के भन्छ प्रस्तुत नभइदिनको लागि हाम्रा भनिहाले हाम्रा कमी कमजोरीको विषयमा स्टेक होल्डरहरूलाई राखेर छलफल गर्नुपर्छ। केही कमी कमजोरीहरू छन्, त्यो कमी कमजोरीको विषयमा छलफल गरौँ। हाम्रा विषयलाई, हाम्रा मजदुरहरूका, चालकहरूका गतिविधिका विषयमा, यातायात व्यवसायले गरेका कमी कमजोरीका विषयमा हामी सच्याएर जानको लागि आजभन्दा 2-5 वर्षको नेपालको यातायात क्षेत्र र अहिले परिवर्तन हुँदै गएको यातायात क्षेत्रलाई पनि हेर्न जरुरी छ। र तपाईँहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने सरकारले दिने रुट इजाजतको विषयमा ल्याएर नेपाललाई एउटा गाडी बेच्ने अखडाको रूपमा, डम्पिङ साइटको रूपमा जुन ढङ्गबाट नेपालको भूमिमा जुन ढङ्गबाट गाडीको आयात छ, वैज्ञानिक गाडीको आयात नीति बनाऊ भनेर हामी चोखिन, ओभानो हुन र चाहिँ कतै हामी भाग्नलाई चाहिँ यो प्रयत्न गरिरहेका छैनौँ। हामी सुधार गर्ने पक्षमा छौँ। नेपालको यातायात क्षेत्र सुधार हुनुपर्छ। एउटै व्यक्तिले करोडौँ रुपियाँ चाहिँ घरबार राखेर उसले ल्याएको हुन्छ। आज चालकहरू दुर्घटनाबाट मृत्यु भइरहेको छ, त्यो चालकलाई पनि मरौँ भनेर चाहिँ बिल्कुल मात्रामा मन हुँदैन। सवारीका साधन व्यवसायी मरिरहेका छन् भने यी कुराहरूलाई तपाईँहरूले उग्र रूपबाट कुरा नगरिकन छलफल गरौँ भन्ने मेरो
हजुर हजुर हजुर
हजुर
आग्रह।
सेडाज्यू, हुन त यहाँ अब सरकारप्रति अलि आशावादी देखिनुभयो, आफूले देखेको 12-13 वर्ष अगाडिको सपना सरकारले पनि अब देख्न थाल्यो भन्दै हुनुहुन्छ। फेरि पनि सरकारले लापरवाही गर्ने चालक, लापरवाही गर्ने यातायात व्यवसायी लाई बाँध्ने गरी कडा कानुन ल्याउँदैछ भन्ने मात्रै हल्ला चल्दा यातायात व्यवसायीहरूले हामीलाई नसोधी कानुन बनाउने भनेर औँलो ठडाउँदैछन्, चुनौती दिँदैछन्। चालकलाई कानुनी दायरामा ल्याउने कुरा गर्दाखेरि यातायात व्यवसायीले विरोध गर्दैछन्। यो स्थितिमा तपाईँले भनेको जस्तो सरकारले बलियो कानुन ल्याउला र यातायात व्यवसायीलाई कानुनी दायरामा ल्याउला र सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि सहयोग पुर्याउला अथवा सरकार सफल होला, त्यो अपेक्षा गर्नुहुन्छ?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो बेलबासी, thank you. र अहिले सरोजजीले भनेको भनाइतिर म।